यो स्थिति अत्यन्त अत्यन्त अस्वाभाविक देखिएको छ। गजडी सरकार मुर्दाबाद भन्दै आखिर किन युवाहरू फेरि बालेन सरकारकै विरुद्ध उत्रिए त? यो स्थिति देख्न सकिन्छ। गणेश नेपालीको मृत्यु आज साँच्चीकै परिस्थिति आउट अफ कन्ट्रोलको फेजमा जाने स्थिति देखिएको छ। युवाहरू आक्रोशित छन्। हत्यारा सरकार मुर्दाबाद भन्दै यति बेला सरकार विरुद्ध विष वमन गरिरहेको स्थिति देखिएको छ। के बालेन सरकार गरिब र सुकुम्बासीप्रति आक्रामक देखिएको त? बालेन सरकार के गरिब र सुकुम्बासीप्रति कठोर देखिएको त? पुलिस प्रशासनलाई यहाँ हम्मे हम्मे भइरहेको छ साथीहरू। यो स्थिति देखिएको छ। यहाँ अत्यन्त परिस्थिति आउट अफ कन्ट्रोलको फेजमा गइरहेको छ। बालेन सरकार विरुद्ध युवाहरू आक्रामक रूपमा उत्रिएका छन्। आज गणेश नेपालीको मृत्यु भयो हिजो।
यो घटना हुनुमा काठमाडौँ महानगरपालिका दोषी हो कि होइन त्यो कुरामा?
हामी मिटिङ बस्दैछौँ हजुर।
होइन, हामीलाई त जवाफ त चाहिने, त्यही जवाफ माग्न आएको तपाईँसँग।
हामीले म दोषी हो कि होइन भनेर भन्ने ठाउँको मान्छे हो होइन, त्यही भएर यहाँहरूलाई हजुरलाई मैले अघि नै पनि हामीले हजुर
नै अर्को कुरा जस्तो तपाईँ नै यो नै मैले अर्को लास्टमा सोधेँ, तपाईँले सुन्नु, मैले एउटालाई सुन्नु, मैले केही पनि सोधेन, हजुरको टाइम मैले धेरै लिएन, अब 1 मिनट मात्र लिएँ। एउटा मात्र भनिदिनुहोस् कि महानगरको प्रहरीले ठाउँ पुग्यो भन्नुभयो, यो सबै जति घटना भयो महानगरको प्रहरीको कारणले भयो, यो त मान्नुहुन्छ नि
यो के के हो भनेर हामीले अहिले भनिरहेछौँ त, हामी आफै छलफलमा छौँ।
तपाईँले? त्यो अनि जब सत्य तथ्य छानबिनै गर्नुभएको छैन, दोष नभन्नु न, अहिले साथ साथ छानबिन गर्छु भन्नुहोस्, त्यो म मान्न तयार छु। अहिले नै छानबिन नगरेर तपाईँ दोषी छैन भनेर नभन्नुहोस् न भन्न खोजेँ क्या, होइन र?
छानबिन त त्यही त हामीले भनिरहेछौँ, दोषारोपण नगरौँ, पहिला काम समाधानतिर जाउँ भन्दैछौँ है।
तपाईँले भन्नुभयो नि त प्रहरीले हामीले गरेर चाहिँ हाम्रो दोष छैन भन्नुभयो नि त,
हस् ल, धन्यवाद।
होइन, अर्को
त्यही कुरा
हामी चाहिँ मिटिङ क्यारी अन
कुरा, हाम्रो गणेश नेपाली हाम्रो साथीलाई भाइलाई न्याय दिनुहुन्छ नि होइन?
हामी मिटिङ क्यारी अन गर्न दिनु न हजुर, हामी अफिसियल स्टेटमेन्ट निकाल्छौँ कि।
न्याय त दिनुहुन्छ नि। कहिलेसम्म आउँछ अफिसर?
अहिले तपाईँहरूसँग अहिले भेट्ने पनि यसरी मोबाइल लिने, यो त कस्तो खालको भयो? तपाईँले यो ज्ञापन पत्र दिन्छौँ भन्नुभयो, हामीले हुन्छ हामी लिन्छौँ भन्यो।
होइन, ठिक छ, होइन हामीले राख्यौँ कुरा, ज्ञापन पत्र दियौँ, हजुरले भनेपछि मात्रै कुराकानी ल
यति सौहार्दपूर्वक हामीले ज्ञापन पत्र लिइरहेका छौँ। तपाईँहरूलाई हतार हुन्छ, पहिला यसरी मोबाइल तेर्छौँ अनि त्यसपछि के भन्नुहुन्छ भनेर हामी छलफलमा बसिरहेको देखिराख्नु भएको छ नि।
हुन्छ हुन्छ
हामीलाई छलफल निरन्तर रूपमा अघि बढाउन दिनुहोस् है।
होइन डिस्कस हामीसँग गर्न खोजेको होइन, हजुरलाई दिइसक्यौँ, नै डिस्कस।
धन्यवाद।
पहिलो कुरो त गणेश नेपालीलाई 10,000को चिट काटिएको होइन। जरिमानाको नयाँ नियम लागू भइसकेको छैन। यातायात कार्यालय र ट्राफिक कार्यालयले सरकारलाई सुझावको मस्यौदा मात्र बुझाएको हो। दोस्रो कुरा, सरकार तीन तहका हुन्छन्, स्थानीय, प्रदेश र केन्द्र। सबैको आफ्नै नियम कानुन, क्षेत्राधिकार र कार्यविधि हुन्छ। गणेश नेपालीलाई चिट काट्ने काम महानगर प्रहरीले गरेको हो, जुन स्थानीय तह अन्तर्गत पर्छ। तेस्रो कुरा, गणेश भाइ पहिला पनि जरिमानामा परिसकेका रहेछन्। उनको मोबाइल म्यासेजको स्क्रिनसट पत्रकार वीरेन्द्र जैरूले फेसबुकमा सार्वजनिक गरेका छन्। म्यासेजमा मिति 27 जुन लेखिएको छ। चौथो कुरा, रोकिएको बाइकमा चालक हुँदाहुँदै किन लक लगाइयो? पेट्रोल छर्केर आगो लगाउन खोज्दा महानगर प्रहरीले किन रोकेन? शरीरमा आगो लाग्दै गर्दा प्रहरी बाइक लोड गर्न किन व्यस्त भयो? आगो लागेको मान्छेलाई अपराधी जस्तो गरेर अस्पताल किन लगियो? 1000 तिर्नै नसकेर आत्मदाह गर्न बाध्य भएका हुन् कि अरू कारणले पनि पीडित थिए? अब ट्राफिक नियम मान्दिन, जरिमाना तिर्दिन भन्न पाइन्छ कि? व्यस्त सडकमा कति समयसम्म सवारी साधन रोक्न पाइन्छ? ट्राफिक र महानगर प्रहरीलाई कस्ता र कुन कुन कुराहरू सिकाउन जरुरी छ जस्ता विषयहरूमा बहस हुनुपर्ने हो। तर विरोधीहरूले ठुलै मसला पाएको जसरी सत्य तथ्य लुकाएर मृत्युमाथि राजनीति गरेको देखेर दया लागेर आयो। हिजो आफ्नै सत्ता हुँदा 76 जनाको मृत्युको जिम्मा लिन नसक्नेहरूलाई आज बेतुका भ्रम फैलाएर ब्रुक ब्रुक उफ्रिन कुन नैतिकताले दियो? जुन कुरामा पनि प्रधानमन्त्रीको राजीनामा मागिहाल्न र 3 महिनामै सरकार फेल भएको घोषणा गरिहाल्न यिनीहरूलाई के को हतार हो? हिजो के गरेका थिए र भोलि के गर्छौँ भन्ने लाग्छ। प्रश्न सोध्न चाहन्छु।
ल, हिजोको केसले जुन हाम्रो नेपाली बित्नुभयो, आत्महत्या गर्नुभएको, त्यसपछि नगर प्रहरी चाहिँ आज न्यु रोडमा छैन। आज एक दिन नगर प्रहरी नहुँदाखेरि यो न्यु रोडको बाटोमा यो पार्किङ हेर्नुहोस् त के छ। एक दिन नगर प्रहरी नहुँदाखेरि यो पार्किङ जतात्यतै बाटैभरि पार्किङ गरी मान्छेहरू नियम कानुन एकै दिनमा के भनेपछि यो देशमा कानुन चाहिँ सबैले मान्नुपर्छ। कानुन नमान्दैमा एउटा हुइल लक लाग्यो भन्दैमा कसैले आत्महत्या गर्छ भने गर्न दिए हुन्छ, केही फरक पर्दैन। एउटा सानो हुइल लक लाग्यो भन्दैमा आत्महत्या गर्ने त्यस्ता मान्छेहरूको मन, मान्छेहरू कति ऋण धन गरेर कति पैसा तिर्नुपर्ने हुन्छ, कति ब्याज तिर्नुपर्ने हुन्छ, कति के के गर्नुपर्ने हुन्छ। जब एउटा हुइल लक लाग्दैमा आत्महत्या गर्छ भने त्यसलाई कसैले पनि माया मान्नु पर्दैन, सान्त्वना पनि दिनु पर्दैन मेरो सन्दर्भमा। ल हेर्नु त आजको यो न्यु रोडको हालत, पार्किङ अस्तव्यस्त छ एक दिन नगर प्रहरी नहुँदा।
गृहमन्त्रीले पेट्रोल छर्किदिएको हो र सरकारको विरोध गर्नलाई? उहाँले आफ्नो खुसीले होइन, आफू जिन्दगी जिउन नसकेर कायरता देखाएर सानो कुरालाई ह्यान्डल गर्न नसकेर उहाँले आफूले आफूलाई मार्नुभयो होइन, देहत्याग गर्नुभयो। म चाहिँ यसलाई कायरता भन्छु। नमर्नु पर्थ्यो होइन, आफ्नो जिन्दगी यस्तो अमूल्य जिन्दगी नफाल्नु पर्थ्यो, फाल्नुभयो। उहाँलाई हार्दिक श्रद्धाञ्जली।
उहाँको आत्माले शान्ति पाओस्, उहाँको परिवारले क्षतिपूर्ति पाओस् होइन। त्यो भन्दैमा सरकारलाई विरोध गर्नुपर्ने होइन। यो झोलेहरूले नभुक्दा पनि हुन्छ, मुर्दाबाद भनेर राजीनामा नमाग्दा पनि हुन्छ। कसले भन्दा फेरि सदनमा कसले विरोध गरेको भन्दा बलात्कारीले के, बलात्कार चाहिँ जसले बलात्कार मलाई गर्यो भनेर एउटा आइमी मान्छे माइती घरमा लाइनमै छ अझैसम्म होइन, त्यो मान्छेले चाहिँ बालेन सरकारलाई राजीनामा दे मुर्दाबाद भनेर भनेको क्या, सुन्दा पनि यस्तो अचम्म लाग्यो है। यिनीहरूको चाल हो के, सबै यो विपक्षीहरूको चाल हो, यो भ्रष्टाचारी बलात्कारीहरूको चाल हो के, यो बालेन सरकारलाई विफल बनाउनलाई होइन चाल चलेको हो जस्तो मलाई लाग्छ। किनभने यति सानो कुरामा मान्छेले आफ्नो यस्तो अमूल्य जिन्दगी फाल्दैन के, फाल्नै सक्दैन। आफ्नो अधिकारको लागि त लड्ने हो। उहाँ सही हुनुहुन्थ्यो भने भोलि प्रतिवाद गरेर भोलि आफ्नो कुरा राख्न पाउनुहुन्थ्यो, सरकारसँग सक्नुहुन्थ्यो होइन। नाथे 2-4 हजार र जरिमानै तिर्दा पनि केही फरक पर्दैन थियो। कानुन त सबैले मान्नु पर्यो नि त, गलत गरेमा त होइन, नियम कानुन त मान्नु पर्यो। नियम पनि नमान्ने, फाइन पनि नतिर्ने, देश चाहिँ चाहियो स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो, अमेरिका जस्तो देश चाहियो। अनि आफ्नो गल्ती चाहिँ कहिल्यै नस्वीकार्ने, ऋण पनि लिनु भएन सरकारले, त्यसमा पनि विरोधै गरेको छ, क्याङ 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 गरेको छ। एमाले, भ्रष्टाचारी, यो विपक्षी पार्टीहरू जो जो छन्, यो हर्केका भेडाहरू सबै यिनीहरूको चाल हो के। मान्छे मर्नुभन्दा पनि ठुलो यिनीहरूले चाल चलेको जस्तो लाग्छ, यो त षड्यन्त्र जस्तो लाग्छ। त्यो ट्राफिक प्रहरी लेडीको पनि केही गल्ती छैन। यहाँ पार्क नगर भनेको ठाउँमा पार्क गर्यो, उसले फाइन हान्यो, टिकट दियो, त्यो त आफूले प्रतिवाद गर्ने हो नि त। आफ्नो अधिकारको लागि त आफू लड्ने हो, आफ्नो यस्तो अमूल्य जिन्दगी नै फाल्ने हो र? त्यति सस्तो छ जिन्दगी? मान्छे उहाँ बाँच्नलाई कति कति दुःख गरिरहेछन् है, कति मान्छे क्यान्सर भएर मर्न आँटेर दिनदिनै मरेर पनि बाँच्न खोजिरहेको मान्छेहरू बाँच्न पाएका छैनन्। यो आन्दोलनमा कति बच्चाहरू मारे होइन, तिनीहरू बाँच्न पाएका भए के गर्थे? अनि आफ्नो यस्तो अमूल्य जिन्दगी चाहिँ मारिदिने के, एउटा पेट्रोल छर्केर, त्यो चाहिँ कायरता हो।
अब आज जुन त्यो भाइले चाहिँ अब नगर प्रहरीको कारणले भनेर चाहिँ जुन उसले आफ्नो शरीरमा चाहिँ अब पेट्रोल खनाएर चाहिँ आत्मदाह गर्ने प्रयास गर्यो होइन, यो कुरामा सबैजनाले बुझ्न के जरुरी छ भन्दा नि होइन, नियम कानुन सबैले पालना गर्नुपर्छ कि। तपाईँहरू आफै भन्नु, देशको जिम्मेवारी नागरिक तपाईँहरू होइन, अनि तपाईँहरू जिम्मेवारी नागरिक भएपछि के जहाँनिर रोक्न मनाइ छ भनेको ठाउँमा तपाईँहरू सबैजनाले चाहिँ 5 मिनट, हामी नेपाली कुकुरहरू भएको यही कारणले गर्दा होइन, देश बिग्रेकै कारणले गर्दा होइन, हुँदैन भनेको ठाउँमा हुँदैन हुँदैन क्या। तिमीहरू भनेको के भन्दा जबरजस्ती गर्छ क्या 5 मिनट समय, किन हुँदैन भनेको ठाउँ हुँदैन नि त नि, तिमीहरूले जबरजस्ती गरेर हुन्छ। त्यही भएर कानुनको नियममा एउटा कानुन राज्यमा बसेपछि कानुनको पालना गर्न। अनि एउटा त्यो यदि ल वास्तविकता केही थियो भने इमर्जेन्सी कुरा भन्ने कुरा छुट्टै कुरा हो क्या, तर सबैजनाले नेपालमा बानी यस्तो छ कि होइन, कसैले पनि नियम मान्न तयार छैन क्या। बानी त्यस्तै छ कि सबैजनालाई जबरजस्ती सबै कुरा जबरजस्ती गर्न पायो भने हेपाह प्रवृत्ति छ क्या, नेपालीको बानी हेपाह प्रवृत्ति छ, हेलचेक्राइ गर्ने बानी छ। त्यही भएर नियम कानुन सबैले पालना गर। यसरी कसैले आफ्नो शरीरमा पेट्रोल खनाउँदैमा सरकारलाई चाहिँ गैर जिम्मेवारीपूर्ण अथवा चाहिँ सरकारलाई चाहिँ दोषी देखाउने काम नगर। नियम कानुन भनेको सबैको लागि बराबर हो। कुरा बुझ्यो नि?
गुड मर्निङ सबैजनालाई। अहिले यो गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर जतिजना सडकमा आन्दोलनमा विरोध प्रदर्शन गर्न आउनुभएको छ, तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् त, गणेश नेपाली र उसको परिवारको मायाले आउनुभएको हो तपाईँहरू? उसलाई अन्याय भयो भनेर आउनुभएको हो? होइन, तपाईँहरू आफ्नो राजनीतिक रोटी सेक्न मौका यही हो भनेर मौका छोपेर सडकमा आउनुभएको हो। आफ्नो राजनीतिक फाइदाको लागि सरकारलाई कमजोर देखाएर आफू जनताको अगाडि राम्रो हुनको लागि आन्दोलनमा आउनुभएको हो। तपाईँहरूलाई लाजमाथि पनि राजनीति गरेर आफ्नो राजनीतिक उचाइ बढाउनु छ। हो, गणेश नेपालीमाथि अन्याय भएको छ, उसको परिवारमाथि अन्याय भएको छ, न्याय हुनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ र सरकारले यसको जिम्मा लिनुपर्छ, जिम्मेवारीबाट भाग्नु हुँदैन। तर।